सो नेपालमा घर बनाउने सोचिरहनु भएको छ भने चाहिँ कति पैसा खर्च लाग्दो रहेछ त र कसरी प्लानिङ गर्ने भन्ने कुरा चाहिँ यो भिडियोमा देखाउँछु है त। सो तपाईँले घर बनाउनुभन्दा अगाडि चाहिँ आफ्नो बजेट सेट गर्नु पऱ्यो। यो बजेट चाहिँ अब हजुरले आफ्नो ह्यान्ड क्यासबाट गर्ने हो कि अथवा ब्याङ्कको लोनबाट गर्ने हो। ब्याङ्कको लोनबाट गर्नु पऱ्यो भने जम्मा 70% अफ भ्यालुएसन दिन्छ। सो त्यो अनुसार हामी प्रिपेरेसन गर्नु पऱ्यो। सपोज हाम्रो बजेट चाहिँ 1 करोडको छ अरे, 1 करोडको बजेटमा चाहिँ हामीले 2.5 तला 3.5 तला बनाउन मन छ, तर कति तला बन्छ ठ्याक्कै थाहा छैन हाम्रो जग्गा अनुसार होइन। सो हाम्रो जग्गा कुनै ठाउँमा छ 3 आना जति छ अरे होइन। अब 3 आना जति छ भने पनि तपाईँको 3 आना कम्प्लिटली कभर गर्न मिल्दैन। कुनै ठाउँमा 65 हुनसक्छ, कुनै ठाउँमा 70% अफ ग्राउन्ड कभरेज जति गर्न मिल्छ। सो त्यो डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ कि त्यो जिसिआर चाहिँ होइन। सो त्यो अनुसार हामीले एउटा माइन्डसेट गर्नु पऱ्यो। त्यो चाहिँ हामी के गर्नु पऱ्यो भने चाहिँ हामीलाई 2.5 तला बनाउने कि 3.5 तला बनाउनु एउटा कन्फर्मेसनको लागि चाहिँ हामी नक्सा बनाउनु पऱ्यो कन्सल्टेन्सीहरूद्वारा। सो कन्सल्टेन्सीहरूमा गएर चाहिँ मलाई नक्सा बनाउनु पर्ने छ, मलाई एकदमै सेफ साइड खेल्न मन छ। सो म 25,000को प्याकेजबाट सुरु गर्छु, जसमा चाहिँ तपाईँको 3D drawing हुन्छ, आर्किटेक्चर ड्रइङ हुन्छ र ओभरअल घरको कुन ठाउँमा के फ्लोर प्लान्सहरू, बेडरुम कता, हाम्रो लिभिङ रुम कता, हाम्रो डबल स्टोरी हाइट गर्ने के गर्ने सबै कुराहरू मजाले हुन्छ है। सो त्यो गरिसकेपछि चाहिँ हाम्रो एउटा भिजुअलाइजेसन रेडी हुन्छ अकर्डिङ टु हाम्रो जग्गाको अनुसार। अब सपोज बाटो अगाडि नै छ कि हाम्रो 2 ठाउँमा बाटो छ कि अथवा 3 ठाउँमै बाटो छ, त्यस्तो केसहरूबाट हामीले आफ्नो घर भिजुअलाइजेसन गर्न मिल्छ। र 25,000 भइसकेपछि चाहिँ तपाईँले अब ल मलाई यो डिजाइन मन पऱ्यो, मेरो बजेटमा पनि पऱ्यो है भन्ने कुरा एउटा कन्फर्मेसन भइसकेपछि चाहिँ बल्ल स्ट्रक्चरल ड्रइङ गर्छौँ। स्ट्रक्चरल ड्रइङमा तपाईँको अब कतिवटा डन्डी राख्नु पऱ्यो, कति के राख्नु पऱ्यो भन्ने कुराहरू आउँछ, कस्तो हात्ती पाइले राख्नु पऱ्यो, कस्तो फुटिङ बनाउनु पऱ्यो, हामीलाई म्याट चाहिएको छ कि स्ट्र्याप चाहिएको छ, त्यो चाहिँ त्यसबाट आउँछ, एनालाइसिसबाट आउँछ र माटोको कन्डिसनबाट आउँछ होइन। सो त्यो गर्नलाई चाहिँ हामीलाई एटलिस्ट पनि हाम्रो त्यो प्रोसेस स्टार्ट गर्नलाई हामीलाई 55,000 रुपिस लाग्छ। सो 55,000मा तपाईँको अब म्युनिसिपल ड्रइङ बन्छ, स्ट्रक्चरल ड्रइङ बन्छ, इलेक्ट्रिकल, सेनिटरी, प्लम्बिङ, त्यसपछि हाम्रो कन्स्ट्रक्सन ड्रइङहरू नि हुनसक्छ। सो त्यस्तो चिज चाहिँ तपाईँले ओभरअल टोटल चाहिँ 80,000 रुपिसमा चाहिँ नक्सा पासको जुन डकुमेन्ट्सहरू रेडी गर्नुपर्ने छ from the very first स्क्रचबाट चाहिँ हामीलाई त्यति लाग्छ है। सब त्यो पछि हाम्रो चाहिँ अब 20,000 रुपियाँ चाहिँ वारिसको लागि चार्ज भनेर हुन्छ। त्यो 20,000 चाहिँ अब वारिस गर्दा पनि हाल्दा पनि भयो अथवा नहाल्दा पनि भयो होइन। सो वारिस भनेको चाहिँ सिम्पली तपाईँको डकुमेन्ट चाहिँ सरकारी अफिसमा एउटा ठाउँबाट अर्को ठाउँबाट पुऱ्याएर जस हेल्प गर्नलाई र अलिक फास्ट ट्र्याक गर्नलाई चाहिँ हेल्प गर्छ है। यो चाहिँ अप्सनल केस हो, हजुरले आफैले डकुमेन्ट सबमिट गर्छु म आफै दौडिन्छु भन्न पनि मिल्यो यसमा। र त्यो भइसकेपछि तपाईँको अर्को चार्ज भनेको चाहिँ तपाईँको म्युनिसिपलको लागि ट्याक्स हुन्छ, जुन घर बनाउनु लाग्छ त्यसको ट्याक्स दिनुपर्छ, जुन ओभरअल चाहिँ हाम्रो 30-40 हजार रुपियाँ जति आउन सक्छ अकर्डिङ टु म्युनिसिपालिटीमा होइन। कुनैमा 10 रुपियाँ लिएर, कुनैमा 15 रुपियाँ लिएर स्क्वायर फिटको त्यो बेसिसमा बिल्डअप एरिया अनुसार हुन्छ है। सो ओभरअल हामीलाई चाहिँ 1.5 लाख रुपियाँ चाहिँ हाम्रो नक्सा बनाउन चाहिँ लाग्छ भन्ने कुरा चाहिँ हामी थाहा पाउँछौँ फ्रम the very first है। यो चाहिँ काठमाडौँमा हो है, फेरि अरू ठाउँमा डिफ्रेन्ट हुनसक्छ। फेरि कमेन्टमा आएर मेरो त 50,000मा सबै काम गर्दै भन्ने पनि हुन्छ, बट हिडन कस्ट पनि हुनसक्छ नि त त्यसमा अब के के कुराहरू। सो मैले चाहिँ ओभरअल ट्रान्सपेरेन्ट भएर कुरा गर्दैछु हजुरसँग अहिले। र त्यसपछि चाहिँ अब हामी कन्स्ट्रक्सन प्रोसेसमा जानुपर्ने हुन्छ है। सो कन्स्ट्रक्सन प्रोसेसमा गइसकेपछि चाहिँ अब हाम्रो अर्को भिडियो बनाउँछ है, यो एकदम लामो हुन्छ। सो अहिलेको लागि यति, पार्ट 2 हेर्नु होला है त। Peace out.